रुम चाहिँ भनेको यही बिल्डिङको माथि थर्ड फ्लोर। दुईटा टमाटर लिए, नतौलिकन 1 रुपियाँ लियो भने 50 50 हलाला। यहाँदेखि उतापट्टि चाहिँ ठुलो पहाड छ। र अब रुम कस्तो छ त होइन, रुम पनि देखाउने छु तपाईँहरूलाई। यो महिनाको लास्ट लास्ट पनि चलिराखेको छ, पैसा नि छैन। टमाटर केचप दिँदैन। दर्शक नमस्ते अनि सेवारो सम्पूर्ण साथीहरूलाई, welcome to my new vlog video। र साथीहरू अहिले चाहिँ म चाहिँ मदिनामा छु र आज चाहिँ रात परिराखेको छ होइन। बाहिरको नजारा कस्तो छ, बाहिर कस्तो छ भनेर तपाईँहरूलाई देखाउनु गइरहेको छु। आउनुहोस् साथीहरू, आजको भिडियो सुरु गरौँ है त। र अहिले चाहिँ म चाहिँ यहाँ रुम बाहिर आइसकेको छु र मदिना चाहिँ एकदमै जाडो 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 जग्गा रहेछ, एकदमै चिसो छ होइन। 2-3 दिन भयो बिमारी पनि बिरामी जस्तो शरीर भइराखेको छ। र अहिले म बाहिर निस्केको छु। र पहिला म बसेको जेद्दा भन्दाखेरि चाहिँ अलिक झिलिमिली छ। यो चाहिँ अब म यहाँ छु बाटोमा होइन, यहाँदेखि अलिकति यहाँ पर चोकै चोक चोकै चोक छ, गाडीहरू पनि पाइँदो रहेछ यहाँ होइन। ट्याक्सीहरू यहाँ, बस पनि हिँड्छ दिउँसो। र यहाँ वरिपरि कस्तो के छ भनेर तपाईँहरूलाई देखाउनु गइरहेको छु। जग्गा चाहिँ यस्तो छ, अहिले रात परेको छ है। यहाँ अगाडि मासु दोकान छ। रुम चाहिँ भनेको यही बिल्डिङको माथि थर्ड फ्लोर तेस्रो तलामा छ। जग्गा चाहिँ यस्तो रहेछ कि होइन, काठमाडौँ काठमाडौँ काठमाडौँको जस्तो फिल आउँदो रहेछ होइन। चोकै चोक, गल्ली गल्ली। र अलिकति यहाँ परतिर एउटा चोक आउँछ, त्यहाँनिर चाहिँ अब पसलहरू छ होइन, धेरै पसलहरू छ। त्यो चोकदेखि उतापट्टि पनि अर्को चोक छ, अनि त्यसपछिबाट चाहिँ उता हाइवे छ। त्यो हाइवे कटेर उतापट्टि गएपछि चाहिँ मेरो स्टोर, काम गर्ने स्टोर चाहिँ त्यहाँनिर छ। रुम चाहिँ अलिक यता वर छ होइन। रुम चाहिँ अब अघि यता पछाडि देखिहाल्नुभयो, रुम चाहिँ पछाडि छ। यहाँ एउटा चोक छ, त्यहाँदेखि उता अर्को चोक छ, त्यहाँदेखि उता चाहिँ हाइवे छ, हाइवेदेखि उतापट्टि चाहिँ स्टोर छ। अब आज त राति छ होइन, कुनै दिन अब दिउँसो उज्यालोमा देखाउँला यो जग्गा होइन। आज चाहिँ राति, अब अलिअलि मात्र भयो नि, यसो हेरौँ। उज्यालोको दिन दिउँसो पनि म भिडियो बनाउने छु, दिनमा कस्तो देखिन्छ होइन त्यति बेला हेरौँला। र अहिले चाहिँ म चाहिँ यहाँ चोकमा आइसकेको छु। यहाँ वरिपरि चाहिँ मार्केटै मार्केट, मार्केटै मार्केट, मार्केटै मार्केट छ। र यहाँ परतिर चाहिँ एउटा बङ्गालीको दोकान छ। अस्ति म यहाँ आएदेखिदेखि समोसा खाएको खाएको छु। यहाँ चाहिँ समोसा पाइन्छ होइन, समोसा समोसा धेरै समोसा खाइयो यहाँनिर। र अहिले चाहिँ यहाँ म चाहिँ टमाटर पनि लिनु छ, त्यो भएर यहाँ एउटा बकालामा जाउँ कि भन्दैछु। यता नि पसलै पसल, रोडै रोड छ। यो चाहिँ चोक भयो, यता पनि छ, यता पनि छ, यो पछाडि पनि अर्को चोक छ। र मार्केट त यत्तिकै छ, यहाँ पनि छ, त्यहाँ पनि छ, टनाटन छ।
أيوه.
टमाटो कम किलो?
5 ريال، 5 ريال.
खम्सा?
5 ريال.
बस واحد حبة، اثنين حبة بس.
خذ اثنين حبه، ما مشكلة.
ها؟
ما في مشكلة.
ما في مشكلة؟
ما في مشكلة.
جيب جيب اثنين حبة. كويس كويس. أيوه بس.
بس.
بس هذا.
1 ريال.
كم؟
1 ريال.
واحد شبكة في؟
في شبكة.
شبكة. خلاص؟ شكرا.
दुईवटा टमाटर लिए, नतौलिकन 1 रुपियाँ लियो भने 50 हलाला, 1 रुपियाँको दुईवटा टमाटर। एउटा चोक चाहिँ यही भयो मेरो यताबाट आउने रुम जाने बाटो, यता अर्को बाटो छ, यहाँ पनि दुईवटा बाटो, उता पनि जाने छ यता पनि जाने छ। ओजनै नगरिकन टमाटर दियो 1 रुपियाँमा, 50 हलालाको एक पिस। यहाँबाट फेरि यहाँ अर्को एउटा रोड छ, हाइवे, र यहाँनिर चाहिँ हाइवे छ है, ए 2 लाइन 3 लाइनको बाटो छ। र यो बाटो क्रस गरेर उतापट्टि गएपछि चाहिँ मैले काम गर्ने मेरो दोकानको एउटा स्टोर छ त्यहाँ। र यहाँ चाहिँ अब अहिले चाहिँ देखिँदैन, तपाईँहरूलाई म उज्यालो भएको दिन देखाउँछु। अहिले चाहिँ कालो छ यहाँ। यहाँदेखि उतापट्टि चाहिँ ठुलो पहाड छ। पहाड भएकै कारणले गर्दा नि होला यहाँ एकदम जाडो छ, चिसो छ। र हाइवे चाहिँ यही हो, ठ्याक्कै यहाँनिर पहाड देखिन्छ, अहिले देखिँदैन, अब अँध्यारो छ। र यही भयो हाइवे होइन। यहाँबाट क्रस गरेर चट्टै गएपछि चाहिँ स्टोर, मेरो स्टोर काम गर्ने ठाउँ पुगिन्छ। र यस्तै हो साथीहरू होइन, अँध्यारो छ अब होइन। भोलि अब दिउँसोको ड्युटी होला, कति बेला छ थाहा छैन, म्यासेज गरेको छैन। र कुनै दिन अब छुट्टीको दिन दिउँसो पनि म देखाउँछु, सुतिन रहेछु भने। यहाँ त दिउँसो नै घुम्नु मजा छ, चिसो छ, जाडो छ होइन। जाडो भएकोले गर्दाखेरि दिउँसो घुम्नु मुस्किल छैन, गर्मी हुँदैन। र अब यस्तै हो जग्गा चाहिँ भनेको झिलिली छ, मार्केटै मार्केट, दोकानै दोकान होइन। बङ्गाली पाकिस्तानी रेस्टुरेन्टहरू छ टनाटन होइन, त्यही भएर पनि झिलिली छ, रमाइलो छ, जग्गा चाहिँ राम्रो छ। र अब रुम कस्तो छ त होइन, रुम पनि देखाउने छु तपाईँहरूलाई, म अहिले बस्दै गरेको रुम कस्तो छ भनेर। रुम चाहिँ यहाँ माथि तेस्रो तलामा छ र हाम्रो रुमको मुनि पनि एउटा बकाला छ यहाँनिर। र यहाँ बकालामा इन्डोमी हेर्नु पर्यो भन्दैछु, इन्डोमी छ कि छैन। किचन चाहिँ यही हो। जाडो भएको कारणले गर्दाखेरि तातो र चिसो पानी नै आउँछ। र रुम चाहिँ यही हो। दुईजना छौँ यहाँनिर होइन, एउटा श्रीलङ्काको छ र एउटा म भएँ। र मैले यहाँनिर एउटा कुरा के देखेँ भनेदेखि मलाई पनि यही टोपी पेनाएर पठाएको थियो नेपालबाट। यो कसलाई हो, मैले चाहिँ एयरपोर्टमै फ्यालेँ टोपी, यहाँ भेट्टाएँ मैले। एमआइटी ग्लोबल होइन, employment service private limited, Rani Devi Marg, Ranibari 3, Kathmandu, Nepal। यही मेन पावर। सबै नेपालीहरूलाई अहिले टाउकोमा टोपी पेनाउँदै विदेश पठाउने मेन पावर चाहिँ यही हो, यो कामको लागि साउदी पठाउने चाहिँ। र अब रुम यही हो। म चाहिँ रुम पुगेर फेरि फर्केर आएँ होइन। रुममा पानी रहेनछ, पानी सकिरहेको रहेछ र पानी लिनु आएको। र यहाँ चाहिँ यसरी पानी फिल्टर वाटर राखिदिएको हुन्छ। हाम्रो स्टोरको पछाडि पनि छ, यहाँ रुमदेखि अलिकति नजिक यहाँ मस्जिद छ यहाँ पर, त्यहाँ चाहिँ पिउने पानी यसरी राख्दै रहेछ। अब किनेर खाएर साध्य हुँदैन, दिनमा अब 2 लिटर 1.5 लिटर 2 लिटर पानी खाइन्छ। एक बोतल पानीको 1.5 लिटर पानीको 2 रुपियाँ गर्छ। अनि त्यही भएर म चाहिँ यसरी फिल्टर पानी, अब अहिले महिनाको लास्ट लास्ट पनि चलिराखेको छ, पैसा नि छैन, त्यही भएर किनेर पानी खाने पैसा पनि छैन र यहाँ फ्रीको पानी लिनु आएको होइन। र पानी लिनु आए सँगसँगै खाना पनि पकाउनु अल्छी लागिरहेछ। अनि अब फेरि एकचोटि पर त्यहीँ जान्छु, समोसा लिनु जाँदैछु। ये आलु का वो कितना का है? दे दो। क्या है भाई, स्टफ नहीं है। और चना कितना का है भाई?
कितना चाहिए बस?
नहीं, चना कितना का है?
चप कितना? 3 रियल, 5 रियल।
पैक करेगा वो दो आलू का दो डाल दो, एक समोसा।
इधर दे देगा सब। हाँ, फुल इधर देंगे।
हाँ समोसा डाल डाल,
लगा दिया ना रे, लगा दियो।
वो तो चना तो अलग दे दो, ये एक समोसा डालो।
दो आलू, एक समोसा
हाँ 3 रियल का वो चना भी वो अलग अलग दे दो।
ना बात।
टमाटो केचप भी देना है। 3 4 5।
बस केचप चाहिए।
हाँ केचप भी दे दो, सबका मेरा हो।
3।
हाँ चलो। ये जेरी कितना का है? जेरी कितना?
2 1 रियल।
2 का 1 रियल। नहीं जेरी नहीं, अभी नहीं, अभी मत दो।
ले लिया, ले लो, दो लो।
अरे यार अभी नहीं, अभी इतना वो खाएगा कहाँ मीठा खाएगा यार।
अरे भाई अच्छा है, दो एक सब खा ले, सब खा ले, खेलो सब खेलो।
वो समोसा के साथ मीठा कहाँ खाएगा।
2 1 रियल, 2 रियल, 2 रियल, 3 रियल, 3 6 रियल। हाँ सब खेलो।
थोड़ा भात दे दो भाई।
बात देबो।
और राइस और तो चावल वो कितना में मिलता है इधर?
गोश्त का साथ 12 रियल का, मछली का साथ 12 रियल का, मुर्गी का साथ 12 रियल का।
गोश्त भात 12 रियल का, गोश्त भात 12 रियल का।
अच्छा है, टेस्ट बहुत अच्छा है, घर के जैसा।
ओके ल त साथीहरू होइन, अँध्यारो भएकोले गर्दाखेरि भिडियो त्यति राम्रो आएन होला र कुनै दिन उज्यालोको दिन यो अहिले मैले काम गर्दै गरेको ठाउँ कस्तो छ त भनेर उज्यालोको दिन दिउँसो भिडियो बनाउनेछु। र मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र फेरि यस्तै अर्को भिडियोमा भेट्ने बाचा गर्दै होइन आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त धन्यवाद, bye bye, see you again next video है त।